मनुष्यको स्वभाव नै समात्ने हो। ऊ सबै कुरा आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। प्रेम, धन, सम्बन्ध, सफलता सबै समात्न खोज्छ। तर जति ऊ समात्न खोज्छ, त्यति नै सबै कुरा उसको हातबाट फिस्लिन्छ। यही जीवनको विरोधाभास हो। जे कति मूल्यवान हुन्छ, त्यति नै कसेर समात्दा चाँडै टुक्रिन्छ। सन्त र मनीषी बारम्बार भन्छन्, छोड्दिउँ, र जब तिमी छोड्छौ, तब जीवनले तिमीलाई सबै कुरा आफै दिन्छ। प्रेमलाई हेरौँ। यदि तिमी कसैलाई कसेर समात्न चाहन्छौ, तिमी उसको गला घोट्दैछौ। प्रेम स्वतन्त्रतामा फुल्छ, बन्धनमा होइन। जब तिमी छोड्छौ, जब तिमी स्वतन्त्रता दिन्छौ, तब प्रेम गहिरो भएर तिम्रो भित्र आउँछ। समात्नाले केवल डर पैदा हुन्छ, छोड्नाले विश्वास जन्मिन्छ। जीवन तिम्रो नियन्त्रणमा छैन। अस्तित्वको आफ्नै धारा छ, आफ्नै गति छ। जति हस्तक्षेप गर्यौ, त्यति सङ्घर्ष पायौ। तर जब तिमी समर्पण गर्छौ र भन्छौ, अब म छोड्छु, तिमी त्यो धारासँगै बग्न थाल्छौ र त्यो धारा तिमीलाई पुग्नुपर्ने ठाउँमा पुर्याउँछ। यही कारण हो, ध्यान र साधनाको सार यही, छोड्देऊ। समात्नाले तिमीलाई पीडा दिन्छ। मानिसहरूलाई सधैँ चाहिन्छ, मानिसहरूले मलाई सधैँ राम्रो बुझोस्, मेरो शरीर जवान रहोस्, मेरो परिवार र साथीहरू बदलियोस्। तर परिवर्तन जीवनको नियम हो। जब तिमी विरोध गर्छौ, तिमी दुखी हुन्छौ। जब तिमी स्वीकार गर्छौ र छोड्छौ, भित्र गहिरो शान्ति जन्मिन्छ। यही शान्ति तिमीलाई बाहिर खोजेको सबै दिन्छ। छोड्नु भनेको खोस्नु होइन। छोड्नु भनेको समात्ने जिद्दत छोड्नु हो। जब तिमी भन्छौ, सबै कुरा मेरो अनुसार हुनु पर्दैन, तब जीवन आफ्नो रहस्य खोल्छ र तिमी पाउँछौ आवश्यक भन्दा धेरै पाएको अनुभव। समात्नाले मात्र हानि ल्याउँछ, छोड्नाले प्राप्ति। जति तिमी छोड्छौ, त्यति नै पाउँछौ। जति समात्छौ, त्यति नै हराउँछौ। मुठी कसेर राख्दा हावा पनि छुट्छ, तर हात खोलेपछि पुरै संसार समेटिन्छ। जीवन पनि त्यस्तै छ। जब तिमी छोड्छौ, जीवनले अनगिन्त उपहार दिन्छ। जब कसेर समात्छौ, जीवनले सबै छिनेर लगाउँछ। छोड्नु भनेको उदासीन हुनु होइन। मानिसहरू सोच्दछन्, यदि हामी छोड्यौं भने म अरूको लागि असावधान हुन्छु। तर छोड्नु भनेको असली परवाह हो। प्रेम नियन्त्रण बिना, स्वामित्व बिना, डर बिना। जब तिमी छोड्छौ, प्रेम स्वतन्त्रतामा बाँच्छ। यही कारण हो, जति छोड्छौ, त्यति नै वास्तविक प्रेम पाइन्छ। छोड्नु आत्माको परिपक्वता हो। बाल्यकालमा हामी खेलौना समात्छौं। खेलौना भुट्यो भने रोइन्छ, तर ठूला हुँदा बुझिन्छ, जीवनका सबै अनुभव, सम्बन्ध, उपलब्धि पनि खेलौना जस्तै छन्। समात्दा रोइन्छ, छोड्दा बुझिन्छ, यही जीवनको नियम हो। यही बुझाइले भित्रको परिपक्वता, गहिरो शान्ति, सन्तोष, स्वतन्त्रता ल्याउँछ। छोड्नुले जीवनको असली खजाना देखाउँछ, अदृश्य कुरा। हामी जुन कुरा आँखाले समात्न खोज्छौं, त्यो हराउँछ। धन, वस्तु, सम्बन्ध, उपलब्धि क्षणिक छन्। तर जब छोड्छौ, शान्ति, करुणा, प्रेम, ध्यान पाउन थाल्छौ। जस्तै आकाश कसैले समात्न सक्दैन, तर सबै समेट्छ। जब छोड्छौ, भित्र आकाश फैलिन्छ। छोड्नुले वर्तमानमा टिक्न सिकाउँछ। समात्नु भविष्यसँग सम्बन्धित हुन्छ कि भोलि गुमिने छैन वा अतीतसँग म यो छोड्न सक्दिन। समात्दा वर्तमान टाढा जान्छ, छोड्दा वर्तमानमा फर्किन्छौ। यही क्षण जीवनको असली खजाना हो। छोड्नु प्रेमको वास्तविक रूप हो, स्वतन्त्र प्रेम। यदि प्रेममा स्वतन्त्रता छैन भने त्यो केवल कैद हो। समर्पणले मात्र प्रेम गहिरो र साँचो हुन्छ। छोड्नु कृतज्ञता पनि सिकाउँछ। समात्दा सधैँ थप माग हुन्छ, छोड्दा हरेक कुराप्रति आभारी हुन्छौ। यही आभारीपन भित्रबाट भरिदिन्छ, जीवन आफैले थप दिन्छ। छोड्नु मृत्युको डरबाट मुक्त बनाउँछ। मृत्युलाई सबैले ठूलो हानि मान्छन्, तर जसले छोड्न सिक्यो, मृत्यु केवल अर्को छोड्नु मात्र हो। पहिले नै भित्रको समात्ने बानी छोडेकोले मृत्यु डर लाग्दैन। छोड्नुले भित्री स्थिरता ल्याउँछ। बाहिर परिस्थितिले हल्लाउन सक्दैन, प्रशंसा वा आलोचना, दैनिक जीवनका उतार चढाव सबैले तिमीलाई प्रभावित गर्न सक्दैन। तिम्रो केन्द्र भित्र छ। यही भित्री सन्तुलन तिमीलाई अडिग बनाउँछ। छोड्नु नै ध्यानको मूल हो। ध्यान कुनै क्रिया होइन। विचार, इच्छा, समात्ने बानी छोड्दा ध्यान आफै घट्छ। मौनले तिमीलाई घेर्छ। यही मौनले शान्ति, प्रेम, आनन्द, मुक्ति दिन्छ। छोड्नु भनेको असली कर्म हो, बिना आसक्ति। आफ्नो काम गर्छौ, परिणाम छोडिदिन्छौ। यही कर्मयोग हो। यही असली सक्रियता हो। छोड्नुले तिमीलाई हलुका बनाउँछ। हलुकापनले आकाशमा उड्न, भित्री यात्रा गर्न, ध्यान र समाधिसम्म पुग्न मद्दत गर्छ। जसमा भार छ तल झर्छ, जसमा हलुकापन छ माथि उठ्छ। यही कारण हो छोड्नु नै उचाइको मार्ग हो। छोड्नु जीवनको सबैभन्दा ठूलो विजय हो। जब तिमी छोड्छौ, तिमी आफ्नो डर, अहंकार, इच्छाको दासतामाथि विजय प्राप्त गर्छौ। खाली भएर भरिन्छौ, छोडेर पाउँछौ। यही जीवनको रहस्य हो।